आज फेरि कुरा गरौँ आशिका तामाङकै। अहिले मिडियादेखि सामाजिक सञ्जालसम्म आशिकाले हिजो देखाएको व्यवहार सही कि गलत भनेर बहस भइरहेको छ। यो बहस गर्नुपर्ने विषय नै होइन, किनकि हरेक समय हरेक पटक आशिकाले देखाउने यस्तो व्यवहारहरू सही हुँदै होइन, यसमा दुईमत छैन। त्यसैले बहस आशिकाको रिसाइमा होइन, यहाँ बहस त बञ्चरेवासीमाथि, खास गरी काठमाडौँ महानगर अनि त्यसको वरपर रहेको 20वटा पालिका साथै तपाईँ र मैले गरेको अन्यायमाथि हुनुपर्ने हो। तपाईँको घर जहाँसुकै होस्, तपाईँ अहिले जता भए पनि प्राय हामी प्रत्येकले जान अन्जानमा बञ्चरे डाँडावासीमाथि अन्याय गरेका छौँ नै छौँ, किनकि हामी जिन्दगीमा कहिले न कहिले काठमाडौँ गएकै छौँ। काठमाडौँ गएर चाहे तपाईँ कोठा लिएर बस्नुहोस्, चाहे आफन्तकोमा बस्नुहोस् वा एक दिन मात्रै भए पनि होटल लजतिर बस्नुहोस्, हो यही बेला तपाईँ र मैले गरेको फोहोर त्यसको भोलिपल्ट बिहान टिप्पर आएर उठाएर त्यहाँबाट बञ्चरे डाँडामा खन्याइदिन्छ। यदि साँच्चै पाप र धर्मको भाग लाग्छ भने उपत्यकाको 21वटा पालिकाहरूमा घर बनाएर बसेका र ती घरहरूमा बस्ने सबैजनामाथि ती बञ्चरे डाँडावासीको आँसु, पीडा र दुःखको पापको भाग सबैको टाउकोमाथि बराबर लाग्छ नै लाग्छ। अब धेरैलाई लाग्यो होला हामी 2-4 दिन काठमाडौँ गएर बस्नेहरूमाथि कसरी यो पापको भागीदार बन्यौँ त भन्ने। सुन्नुहोस्, तपाईँ 2-4 दिन काठमाडौँ गएर बसेको कारण पापको भागीदार बन्नु भएको होइन, तर बञ्चरेवासीको पीडा थाहा पाइ पाइ पनि उनीहरूको न्यायको लागि केही नबोलेको कारण तपाईँ त्यो पापको भागीदार बन्नुभएको। त्यसैले अब समय आयो 21वटा पालिकाको मेयर वा एक दुईजना सांसद मात्र होइन, अब सिङ्गो उपत्यकावासी सहित हामी 3 करोड नेपालीहरू एकजुट भएर बञ्चरेवासीमाथि राज्यले गरिरहेको अन्याय विरुद्ध बोल्नै पर्छ। यदि तपाईँलाई आजको हाम्रो यो कुरा हो जस्तो लाग्छ भने यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि हरेकको वाल वालसम्म पुग्न सकोस्। बञ्चरे डाँडाको व्यवस्था नहुनुमा खास समस्या बजेटको हुँदै होइन, किनकि बालेन शाह काठमाडौँको मेयर हुँदै गर्दा महानगरको अर्बौं रुपियाँको बजेट पटक पटक फ्रिज भएको कुरा हामी सबैलाई थाहा छ। खासमा यसको मुख्य समस्या भनेको कसले गर्ने भन्नेमा हो। यता पालिकाहरू भन्छ यो काम केन्द्र सरकारले गर्ने हो, अनि उता केन्द्र सरकार भन्छ यो काम त सम्बन्धित पालिकाहरूले गर्ने हो। हो यही एउटा कुराको छिनोफानो नहुँदा वर्षौंदेखि बञ्चरेवासीहरू नरकको जिन्दगी बाँचिरहनु परेको छ। त्यसैले अबको समाधान भनेको सबैभन्दा पहिले बञ्चरेको व्यवस्थापन एउटा मात्रै सरकारको जिम्मा लगाउनु हो। यो काम कि त पुरै केन्द्र सरकारले गर्ने भनेर निर्णय गर्नु पर्यो, कि त त्यो 21वटा पालिकाहरू मिलेर गर्ने भनेर निर्णय गर्नु पर्यो। यति नगरेसम्म जिन्दगीमा यो समाधान हुने देखिएन। साथै यो कुरामा अहिलेका नयाँ पार्टीका नेता, सांसद र कार्यकर्ताहरूले 35 वर्षमा अरूले किन गरेन भनेर मात्रै सुख पाउनेवाला छैन, किनकि बञ्चरे डाँडाको मुद्दामा केही गर्न नसकेको पात्रहरूको लिस्टमा इतिहासले सम्झने नाममध्ये एक नाम हो तपाईँहरूकै पार्टीको हालको वरिष्ठ नेता अर्थात् प्रधानमन्त्री बालेन शाह। ऱ्यापर बालेन्द्र शाहलाई महान बालेन शाह बनाउने मुख्य काम यही बञ्चरेको फोहोरले गरेको थियो। 2079 सालमा भएको स्थानीय निर्वाचनको बेला काठमाडौँमा एमालेको मेयर थियो र त्यस बेला पनि यस्तै विवादले गर्दा काठमाडौँको फोहोर उठ्न नसकेर चोक चोकमा थुप्रिएर बसेको अवस्था थिए। ती चोकहरूमा हिँड्न नसकेर नागरिकहरू वाक्क दिक्क भइरहेको बेला ठ्याक्कै बालेन शाहले विभिन्न मिडियामा गएर मलाई मेयरमा जिताउनुहोस्, म गर्छु समाधान भनेर जनतालाई विभिन्न आशाहरू बाँडे। बालेनले चुनाव अगाडि फोहोर व्यवस्थापनलाई लिएर धेरै सपनाहरू देखाएका थिए। उनले फोहोरबाट मल बनाउनेदेखि बिजुली निकाल्नेसम्मको योजना सुनाउँथे अनि पत्रकारले तपाईँले यो 5 वर्षमा गर्न सक्नुहुन्छ त भनेर गरेको प्रश्नमा उनले 5 वर्ष पनि लाग्दैन नि भनेर जवाफ दिएका थिए। विडम्बना, बालेन मेयर बनेर 3 वर्षमा काम गर्दै देशको प्रधानमन्त्री बनेको 5 महिना पुग्दैछ, तर बञ्चरे डाँडाको समस्या भने जहीँको त्यहीँ जस्ताको त्यस्तै। त्यस कारणले गर्दा यो कुरामा रासोपाले बनाउने 35 वर्षसम्म भन्ने भाष्यमा बालेन पनि मुछिने देखिन्छ। खैर अब त सरकार आफ्नै छ, जे गरी हुन्छ जसरी हुन्छ बञ्चरेको समस्या समाधान गर्नै पर्ने बाध्यता र जिम्मेवारी बालेनको काँधमाथि आएको छ। साथै स्थानीय सरकारलाई फोहोर व्यवस्थापन गर्नमा केन्द्र सरकारले काम गर्न दिएन भन्ने भाष्य बनाएर चोखिने जुन प्रचलन छ त्यो पनि सही देखिँदैन, किनकि धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल पनि स्वतन्त्र मेयर हुन्, तर उनले आफ्नो पालिकामा चाहे पहिले एमालेको सरकार हुँदा होस् वा अहिले रासोपाको सरकार हुँदा होस् मजाले आफ्नो पालिकाको फोहोर व्यवस्थापन गरिरहेकै छन्। उनले आफ्नो पालिकाको फोहोरबाट मोहोर भन्ने अवधारणा सहित क्या मजाले काम गरेको देखिन्छ। त्यसैले अब बहाना र दोषारोपण होइन, बञ्चरेवासीमाथि न्याय हुनैपर्छ।